युट्युबमा अहिले नयाँ ट्रेन्ड चलिरहेको छ कपी पेस्टको, र तपाईहरु पनि यसरी च्यानल बनाउन सक्नुहुन्छ। एकदम अहिले युट्युबमा चाहिँ यो भाइरल भइरहेछ र यस्तो च्यानल अहिले नेपालमा कसैले पनि यस्तो च्यानल बनाएको छैन र तपाईहरु पनि ट्राई गर्न सक्नुहुन्छ र तपाईले राम्रो भ्युज ल्याउन सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो च्यानलमा एउटा च्यानल छ, हेर्न सक्नुहुन्छ। यो च्यानलमा चाहिँ 39 वटा मात्रै भिडियो हालिरहेको छ, तर यहाँ 3.19 मिलियन भ्युज सब्सक्राइब गरिसकेको छ। यति धेरै सब्सक्राइबहरू चाहिँ बनाइसकेको छ र तपाईहरु पनि यस्तो च्यानल बनाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, भिडियोमा तपाईको भ्युज हेर्नु हो भने हेर्न सक्नुहुन्छ, लेटेस्टमा हेर्नु हो भने तपाईले यहाँ 15 मिलियन भ्युज छ, 46 मिलियन भ्युज छ, 49 मिलियन भ्युज छ, 31 मिलियन भ्युज छ, 11 मिलियन छ, 13 मिलियन छ। हेर्न सक्नुहुन्छ, यस्तो नयाँ तपाईको लेटेस्टमा पनि यति यति धेरै भ्युज आइरहेका छन्। यस्तो खाले भिडियोहरूमा चाहिँ धेरै नै ग्रो भइरहेछ युट्युबमा, किनकि यो कपी पेस्ट च्यानल हो। तपाईहरु पनि यसरी चाहिँ बनाउन सक्नुहुन्छ। म तपाईहरुलाई भिडियो पनि देखाउँदैछु, हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यसरी तपाईको भिडियोहरू पनि यसरी तपाईको भिडियो हेर्नुहोस्, यस्तो खाले भिडियो कार्टुन ल हेर्नुहोस्, यसरी खाले यस्तो खाले भिडियोहरू छ, तपाई हेर्न सक्नुहुन्छ। यो हेर्न सक्नुहुन्छ, सबै भिडियोहरू चाहिँ प्रायः चाहिँ कार्टुन जस्तो छ र यस्तो खाले भिडियोहरू हामी बनाउन सक्दैनौँ, किनकि त्यसैले हामीले चाहिँ प्रायः चाहिँ कपी पेस्ट गऱ्यो भने सबभन्दा बेस्ट हुन्छ, किनकि यस्तो भिडियोहरू बनाउनलाई धेरै नै खर्च हुनसक्छ र हामीले सम्भव पनि हुँदैन यस्तो खाले भिडियोहरू बनाउनलाई। त्यसैले हामीले चाहिँ भिडियोहरू चाहिँ हामी कपी गरेर चाहिँ आफ्नो च्यानलमा चाहिँ अपलोड गर्न सक्छौँ। यस्तो खाले च्यानल कसरी बनाउने त र कहाँबाट भिडियो लिने, कसरी हामीले चाहिँ एडिटिङ गर्ने र कुन कुन प्रोसेस छ, सम्पूर्ण कुराहरू म यसै भिडियोमा तपाईहरुलाई बताउने छु। र तपाई पहिलोचोटि मेरो च्यानल भिजिट गर्नुभएको छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि यस्तै खाले भिडियोहरू तपाईले यस च्यानलमा पाउन सक्नुहुन्छ। र तपाई यस्तो भिडियो बनाउन चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। सबभन्दा सुरुमा हामीले चाहिँ भिडियो लिनुपर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ युट्युबबाटै हामीले चाहिँ उठाउनु पर्ने हुन्छ र कसैको च्यानलबाट पनि तपाईले उठाउन सक्नुहुन्छ, किनकि तपाईले चाहिँ युट्युबको नियम के छ भन्दाखेरि कसैको पनि भिडियो तपाईले चाहिँ लिन सक्नुहुन्छ, तर त्यसमा तपाईले चाहिँ आफ्नो एक्टिभिटीहरू देखाउनु पर्ने हुन्छ। तपाईले एक्टिभिटी देखाउनु भएन भने तपाईको च्यानल मोनेटाइज पनि हुन सक्दैन र तपाईको सिधै तपाईको स्ट्राइक आउन सक्छ। त्यसैले तपाईलाई चाहिँ हरेक प्रोसेस तपाईलाई चाहिँ सिकाउने छु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, किनकि तपाईले बिचमा केही मिस्टेक गर्नुभयो भने पछि तपाईलाई समस्या हुन सक्छ, तपाईको च्यानलमा मोनेटाइज हुन सक्दैन, स्ट्राइक आउन सक्छ। त्यसैले तपाईले एक एक प्रोसेस तपाईले हेर्न सक्नुहुन्छ। सबभन्दा सुरुमा तपाईले चाहिँ युट्युबमै तपाई जान सक्नुहुन्छ। युट्युबमा गएर तपाईले चाहिँ यो रबिन सु भन्ने एउटा चाहिँ च्यानल चाहिँ हेर्न सक्नुहुन्छ। यसमा तपाईले हेर्न सक्नुहुन्छ, यसमा तपाईले चाहिँ एउटा यो हेर्न सक्नुहुन्छ, यो रबिन ऱ्याम्स भन्ने एउटा च्यानल छ, यहाँ हेर्न सक्नुहुन्छ। 1.7K भिडियोहरू चाहिँ अपलोड गरिरहेको। यसै च्यानलबाट तपाईँले चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, थुप्रै यस्तै खाले भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, यस्तै खाले भिडियो तपाईँको हेर्न सक्नुहुन्छ। सबै यस्तै भिडियोहरू छ। तपाईँले चाहिँ एक दिनमा तपाईँले दुईवटा तिनवटा तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। जति तपाईँले चाहिँ आफ्नो च्यानलमा भिडियो अपलोड गर्नुहुन्छ त्यति नै तपाईँको च्यानलहरू चाहिँ ग्रो हुँदै जान्छ। र यो भिडियोहरू कसरी डाउनलोड गर्ने त्यो तपाईँहरूलाई म सिकाउन सक्दिनँ, किनकि युट्युबमा त्यसरी सिकाउनु नै मलाई स्ट्राइक आउन सक्छ। त्यसैले तपाईँले चाहिँ कसरी सक्नुहुन्छ त्यो डाउनलोड गर्नुहोस् आफैले। धेरैले यस्तो भिडियोहरू अपलोड गरिरहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ कि कसरी तपाईँ युट्युबको सर्ट भिडियोहरू चाहिँ डाउनलोड गर्न सकिन्छ भनेर तपाईँले सर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ। र यसरी तपाईँले चाहिँ भिडियो डाउनलोड गर्नुहोस् र गरेपछि तपाईँले चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि कुनै पनि तपाईँले एप्लिकेसन युज गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई चाहिँ काइनमास्टरबाट देखाउँदैछु, तपाईँ हेर्न सक्नुहुन्छ। सबभन्दा सुरु यसरी ओपन गर्न सक्नुहुन्छ। यसरी ओपन गरेपछि तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ, यो क्रिएटमा जान सक्नुहुन्छ। क्रिएटमा ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यो क्रिएट न्यूमा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, यो 9.16मा तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यो किनकि यो सर्टको लागि हो, त्यसैले यसलाई ओके गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ क्रिएटमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसरी खुल्छ। त्यसपछि तपाईँले चाहिँ भिडियो डाउनलोड गर्नुभएको छ, त्यसैले हामीले ओके गर्नुपर्ने हुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले हेर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ। सिलेक्ट गर्नुहोस्, तपाईँको भिडियो डाउनलोड गर्नुभएको छ, भिडियो आइसकेको छ। यसरी जुन तपाईँले भिडियो डाउनलोड गर्नुभएको छ त्यसैले तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मिक्सचर लेखिरहेको छ, यो मिक्सचरमा ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले यसको साउन्ड थोरै हामी कम गर्न सक्छौँ। यसरी कम गरिदिनुहोस्, जस्तै 18 20 यसरी गर्न सक्नुहुन्छ। यसरी गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यसको थोरै तपाईँले चाहिँ यो भिडियोलाई साउन्ड कम गरेपछि तपाईँले चाहिँ यो एडजस्टमेन्टमा तपाईँले ओके गर्न सक्नुहुन्छ। एडजस्टमेन्टमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ सबै यसको यहाँ हेर्नुहोस्, यसरी तपाईँको यो कलरहरू छ, तपाईँले थोरै थोरै तपाईँले सबैमा तपाईँले थोरै थोरै हामी यसरी चेन्ज गर्न सक्छौँ। यसरी थोरै थोरै हामी बढाइदिनु पर्ने हुन्छ। यसको सबै कलरहरू हामी चेन्ज गर्नुपर्ने हुन्छ। थोरै थोरै हामीले यसरी गर्न सक्छौँ। यसरी गर्न सक्छौँ। त्यसपछि तपाईँले चाहिँ हामी ब्याक गर्न सक्छौँ, किनकि यसरी हामी कलरहरू चेन्ज गर्नुपर्ने हुन्छ। थोरै हामी कलर चेन्ज गर्दा राम्रो हुनेछ। र भिडियोमा के के हुन्छ त्यो सम्पूर्ण कुरा तपाईँले चाहिँ राम्रो विचार गर्नुहोस्। त्यसपछि तपाईँले चाहिँ एउटा लेख्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले चाहिँ टेक्स्टमा जान सक्नुहुन्छ, लेयरमा जान सक्नुहुन्छ। यो लेयरमा गएर तपाईँले चाहिँ ओके गर्नुहोस्। ओके गरेर तपाईँले यहाँ टेक्स्टमा लेख्न सक्नुहुन्छ। टेक्स्टमा गएर तपाईँले चाहिँ लेख्नुहोस् कि अब सबै गाडी एकैचोटिमा ब्लास्ट गरिदिन्छु भनेर यसरी लेखिरहेको छ। तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ माथि गएर तपाईँले यसको फोनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी फोनमा पनि ओके गर्न सक्नुहुन्छ। ऊ फोनमा जान सक्नुहुन्छ। फोनमा गएर तपाईँले चाहिँ यहाँ फोनहरू यसरी तपाईँलाई चाहिँ एन्ड्रोइड जान सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ यसरी। त्यसपछि तपाईँले चाहिँ यसको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। कलरमा गएर तपाईँले चाहिँ यसरी तपाईँ लेख्न सक्नुहुन्छ, यसरी ओके गर्न सक्नुहुन्छ। कलरमा गएर यसरी हेर्न सक्नुहुन्छ, यसरी कलर पनि चेन्ज गर्न सक्नुहुन्छ या तपाईँले यहाँ ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। ब्याकग्राउन्डको लागि तपाईँले तल जान सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड कलर लेखिरहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ ब्याकग्राउन्ड कलर लेखिरहेको छ, यहाँ ओके गर्न सक्नुहुन्छ। ओके गरेर तपाईँले चाहिँ यसलाई एनेबल गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि एनेबल गरिदिनुहोस् र यहाँ ओके गर्ने यसरी गर्न सक्नुहुन्छ। यसरी ओके गर्ने बित्तिकै तपाईँको चाहिँ यहाँ कलर ब्याकग्राउन्ड यसरी हामी चेन्ज गर्न सक्छौँ। यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। यसरी तपाईँले ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ। ओके गरेर यसरी हेर्न सक्नुहुन्छ। तपाईँको यसरी ब्याकग्राउन्ड पनि चेन्ज गर्न सक्नुहुन्छ। यसरी लेख्न सक्नुहुन्छ ताकि तपाईँको राम्रो तरिकाले यसरी बुझ्न सकोस्। यसरी ठिक्क लेख्न सक्नुहुन्छ। यसरी तपाईँलाई राम्रो तरिकाले तपाईँलाई एउटा सम्झेर तपाईँले चाहिँ केही कुरा तपाईँलाई यसरी लेख्नु ताकि तपाईँको कसैको मान्छेहरूको दिमागमा के हुन्छ भन्दाखेरि यसमा के रहेछ भन्ने कुरा यसरी हेर्न सकोस्। कसैलाई इन्ट्रेस्टिङ तरिकाको तपाईँलाई यसरी तपाईँले चाहिँ वर्डहरू राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईँले चाहिँ जुन तपाईँले लेख्नुभयो त्यसलाई चाहिँ जत्रो भिडियो त्यही अनुसार तपाईँले चाहिँ सार्नुपर्ने यसरी गरेर तपाईँले चाहिँ यो भिडियोहरू जत्रो छ त्यति तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। यसरी बराबर बनाउन सक्नुहुन्छ, यसरी बनाउनुहोस्, बराबर बनाउनुहोस्, यसरी बनाउनु सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ भिडियोमा ओके गर्न सक्नुहुन्छ। यो भिडियोमा ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ तल गएर यहाँ यो पेन एन्ड जुम लेखिरहेको छ, पेन एन्ड जुम लेखेर चाहिँ त्यसमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर तपाईँले चाहिँ यहाँ यो तलको अप्सनमा ओके गर्न सक्नुहुन्छ। ओके गर्नुहोस्। ओके गरेर यसरी चाहिँ तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने तपाईँले चाहिँ थोरै हामीले यसरी थोरै यसलाई यो दुईवटा औँलाले हामीले चाहिँ यो दुईवटा औँलाले चाहिँ हामी यसरी थोरै जुम गर्नुपर्ने, त्यसलाई जुम गरिदिनु यसरी जुम गर्न सक्छ। यसरी सुरुदेखि तपाईँको भिडियोहरू थोरै जुम हुँदै आउँछ यसरी गर्नुभयो भने। त्यसपछि तपाईँलाई चाहिँ यति गरेपछि तपाईँले चाहिँ फेरि यो लेयरमा जान सक्नुहुन्छ। यो लेयरमा जान सक्नुहुन्छ। यो लेयरमा जानुहोस्। लेयरमा गएर त्यहाँ टेक्स्टमा जान सक्नुहुन्छ। टेक्स्टमा गएर तपाईँले चाहिँ यहाँ एउटा लेख्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईँले कुन च्यानलबाट तपाईँले चाहिँ भिडियो चाहिँ डाउनलोड गर्नुभएको छ त्यसको तपाईँले चाहिँ हामीले क्रेडिट दिनुपर्ने हुन्छ, नत्र तपाईँलाई चाहिँ स्ट्राइक दिन सक्छ। त्यसैले हामीले प्रायः चाहिँ तपाईँले क्रेडिट दिनुभयो भने तपाईँले चाहिँ कहिले पनि उसले चाहिँ तपाईँलाई स्ट्राइक दिन सक्दैन। त्यसैले तपाईँले चाहिँ हामी चाहिँ उसको क्रेडिट दिनुपर्ने। त्यसरी क्रेडिट लेखेर यसरी क्रेडिट अदर रेट लेख्नुहोस्। यसरी लेखेर तपाईँले चाहिँ यसरी थोरै कुन च्यानल हो त्यसको च्यानलको नाम पनि लेख्नुपर्ने छ। यसरी हामीले युट्युबमा हेर्न सक्छौँ। यसरी हेर्न सक्छौँ, रबिन ऱ्याम्स लेखिरहेछ। रबिन्स ऱ्याम तपाईँले यसरी क्रेडिट दिन सक्नुहुन्छ। रबिन्स ऱ्याम भनेर चाहिँ यसरी हामी लेख्न सक्छौँ। यसरी लेख्नुहोस्। यसरी रबिन ऱ्याम्स भनेर यसरी लेख्न सक्छौँ। त्यसपछि हामीले ओके गर्न सक्छौँ। यसरी तपाईँले चाहिँ ओके गरेर तपाईँले चाहिँ थोरै उसको च्यानलको नाम यहाँ तल लेख्न सक्नुहुन्छ। यसरी लेखेर तपाईँले त्यसको फोनहरू पनि चेन्ज गर्न सक्नुहुन्छ। फोन चेन्ज गरिदिनुहोस्। त्यसपछि तपाईँले ब्याक जान सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यो त्यसपछि यसको हाम्रो ओपेसिटी पनि हामी कम गर्नुपर्ने हुन्छ। यसको ओपेसिटी हेर्न सक्नुहुन्छ। यो अल्फामा गएर तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसको क्यापेसिटी थोरै हामी कम गर्नुपर्ने हुन्छ। थोरै यसरी गरिदिनुहोस् ताकि यसरी हल्का मधुरो पारिदिनुहोस्, गर्न सक्नुहुन्छ। यसरी लगाएर यसरी थोरै डाउन गरिदिनुहोस् भने ताकि थोरै थोरै तपाईँको उसको नाम यसरी यो भिडियोमा देखोस् भनेर यसरी गर्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि हामी चाहिँ जत्रो भिडियो छ त्यही अनुसार हामी बराबर बनाउनु पर्ने छ। यसरी गरिदिनुहोस्, तानेर यसलाई यसरी थोरै बनाउन सक्नुहुन्छ। जत्रो भिडियो छ त्यही अनुसार तपाईँले बराबर बनाउन सक्नुहुन्छ। यसरी गर्नुहोस्, यसरी बराबर बनाउन सक्नुहुन्छ। यसरी भिडियो बराबर बनाउन सक्नुहुन्छ। यसरी बनाउनुहोस्। जत्रो भिडियो छ त्यही अनुसार तपाईँले चाहिँ बराबर बनाउन सक्नुहुन्छ। यसरी उसको नामको क्रेडिट दिनुभयो भने तपाईँलाई चाहिँ कहिले पनि उसले तपाईँलाई स्ट्राइक दिन सक्दैन, किनकि यसरी गर्दाखेरि जसको भिडियो छ ऊ पनि खुसी हुनेछ। यसरी तपाईँले चाहिँ क्रेडिट दिनुभयो भने चाहिँ त्यसैले तपाईँले चाहिँ स्ट्राइक दिँदैन। त्यसपछि तपाईँले चाहिँ यसो गरेपछि तपाईँले चाहिँ यसलाई हेर्न सक्नुहुन्छ, चेक गर्न सक्नुहुन्छ। त्यसपछि यसरी चेक गर्नुहोस् कि यो भिडियोमा के भइरहेछ, सम्पूर्ण कुरा तपाईँले यसरी लेख्न हेर्नुहोस्, राम्ररी हेर्नुहोस्। एक दुईपल्ट तपाईँ ट्राई गर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस् कि के हुँदैछ यो भिडियोमा, राम्ररी हेर्नुहोस्। यसरी तपाईँ राम्रो तरिकाले चेक गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँलाई चाहिँ यसलाई भोइस रेकर्ड गर्नुपर्ने हुन्छ। भोइस रेकर्ड गर्दा तपाईँलाई चाहिँ यहाँ हेर्नुहोस्, यो माइक लेखिरहेछ, तपाईँलाई चाहिँ रेकर्ड लेखिरहेछ, तपाईँले ओके गर्न सक्नुहुन्छ। ओके गर्ने तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ। यसमा पर्मिसन दिन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ, दिनुहोस्। त्यसपछि तपाईँले चाहिँ ओके गर्न सक्नुहुन्छ। यसरी तपाईँ हेर्नुहोस्, यहाँ स्टार्ट भइरहेछ। स्टार्ट गर्ने बित्तिकै तपाईँको चाहिँ भोइस रेकर्ड हुन्छ। तपाईँले चाहिँ यो भिडियोमा के भइरहेछ, तपाईँले राम्रो तरिकाले हेर्नुहोस्। त्यसपछि तपाईँले रेकर्ड गर्न सक्नुहुन्छ कि यो भिडियोमा के हुँदैछ भनेर तपाईँले चाहिँ राम्रो तरिकाले रेकर्ड गर्न सक्नुहुन्छ। रेकर्ड गर्न तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। स्टार्ट गर्ने बित्तिकै तपाईँले हेर्नुहोस्, स्टार्ट गर्नु। यसलाई पनि म बम हालिदिन्छु, यसलाई पनि बम हालिदिन्छु, यो गाडीलाई पनि बम हालिदिन्छु, ल यो हेलिकप्टरलाई पनि हालिदिन्छु, यो कारलाई पनि हालिदिन्छु, यो जेसिबीलाई पनि म बमले उडाइदिन्छु, यसरी यो कारलाई पनि म हालिदिन्छु र सबै कारलाई म एकै गरेर म यसरी हालिदिन्छु र सबैलाई म एकैचोटि म यो बमले उडाइदिन्छु। यसरी तपाईँले चाहिँ भनेर भन्न सक्नुहुन्छ। यस्तो खाले भिडियो मनपर्छ भने लाइक पनि गरिदिनुहोस् भनेर तपाईँले चाहिँ भन्न सक्नुहुन्छ। यसरी रेकर्ड गरिदिन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ, यसरी तपाईँले सुन्न पनि सक्नुहुन्छ। प्ले गर्नुहोस्, तपाईँले चाहिँ प्ले गर्न सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ।
यसलाई पनि म बम हालिदिन्छु, यसलाई पनि बम हालिदिन्छु, यो गाडीलाई पनि बम हालिदिन्छु, ल यो हेलिकप्टरलाई पनि हालिदिन्छु।
ल यसरी तपाईँले चाहिँ गर्न सक्नुहुन्छ सुरु सुरुमा तपाईँको यो र यो साउन्ड ठुलो छ, मेरो साउन्डभन्दा पनि मैले रेकर्ड गरेको साउन्डभन्दा पनि धेरै साउन्ड ठुलो छ। त्यसपछि तपाईँले यो रेकर्डिङलाई चाहिँ हामी कम गर्न सक्छौँ। यो रेकर्ड साउन्ड छ, त्यो साउन्डलाई चाहिँ हामी यो भिडियोको रेकर्डलाई अझै हामी साउन्ड कम गर्न सक्छौँ। यो 19 छ भन्दाखेरि हामीले यो 10 गर्न सक्छौँ, किनकि हाम्रो साउन्ड राम्ररी बुझेको छैन, उसको म्युजिक मात्रै धेरै आइरहेको छ, त्यसैले हामीले थोरै साउन्ड गरेपछि यसरी चेक गर्न सक्छौँ।
यसलाई पनि म बम हालिदिन्छु, यसलाई पनि।
यसरी तपाईँलाई चाहिँ सक्नुहुन्छ, यसरी थोरै कम गर्न सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ गर्दै कम गर्दै तपाईँको साउन्ड चाहिँ बढी हुन्छ र तपाईँको साउन्ड छ, साउन्डलाई पनि तपाईँले चाहिँ तपाईँले रेकर्ड गर्नुभएको साउन्डलाई चाहिँ यहाँ यो तपाईँले रेकर्ड गर्नुभएको यो हो, यसमा ओके गर्ने बित्तिकै तपाईँले चाहिँ यो साउन्ड छ, यो साउन्डमा तपाईँले चाहिँ गरेर तपाईँले यो 100 छ, यो 100 छ, यो 100लाई तपाईँले चाहिँ यो फुल गरिदिनुहोस्। यसरी फुल गर्न सक्नुहुन्छ। त्यसपछि यसरी फुल गरिदिनुहोस्। त्यसपछि तपाईँले चाहिँ अन गरिदिन सक्नुहुन्छ। अन गरेर तपाईँले चाहिँ चेक गर्न सक्नुहुन्छ। तपाईँको हेर्नुहोस् यसरी तपाईँको भोइस अलिकति ठुलो हुन्छ। यसरी हेर्नुहोस्,
यसलाई पनि म बम हालिदिन्छु, यसलाई पनि बम हालिदिन्छु, यो गाडीलाई पनि बम हालिदिन्छु।
यसरी तपाईँको ल हेर्नुहोस्, यसरी तपाईँले चाहिँ तपाईँको साउन्ड पनि बढी हुन्छ। यसरी तपाईँले राम्रो तरिकाले तपाईँले चाहिँ यो सबै भोइस पनि राम्रो मिलाउनुहोस्, तपाईँले नाम पनि राम्रो तरिकाले लेख्नुहोस् र तपाईँले यसमा यो भिडियोमा के भइरहेछ त्यो सम्पूर्ण तपाईँले चाहिँ टपिक्स बनाएर तपाईँले चाहिँ एउटा राम्रो तरिकाले तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। र यसरी नै तपाईँले राम्रो तरिकाले तपाईँले यो भिडियोको चाहिँ एडिटिङ गर्नुपर्ने हुन्छ। एडिटिङ गरेर तपाईँले चाहिँ यो हेर्न सक्नुहुन्छ। यो यहाँ गएर तपाईँले चाहिँ ओके गर्नुहोस्, ओके गरेर तपाईँले चाहिँ यो सेभ गर्न सक्नुहुन्छ। र सेभ गरेर तपाईँले चाहिँ हेर्नुहोस् यसरी तपाईँले चाहिँ यो ठुलो सानो यसरी बनाउन सक्नुहुन्छ। कत्रो साइज चाहिन्छ त्यही अनुसार तपाईँले गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँले चाहिँ यहाँ सेभ एज अ भिडियोमा गर्ने बित्तिकै तपाईँको भिडियो यसरी सेभ हुन्छ। यसरी नै तपाईँले सजिलो तरिकाले चाहिँ यो कपी पेस्ट च्यानल तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। र यस्तै खाले तपाईँले चाहिँ भिडियो बनाएर तपाईँले चाहिँ आफ्नो च्यानलमा चाहिँ राम्रो तरिकाले एडिटिङ गर्नुहोस् र तपाईँले चाहिँ अपलोड गर्न सक्नुहुन्छ। र यस्तो खाले भिडियो बनाउनु पक्कै तपाईँको च्यानल चाहिँ भाइरल हुन सक्छ र तपाईँले छिटो चाहिँ च्यानल ग्रो गर्न सक्नुहुन्छ। र भिडियो मन परेमा लाइक पनि गरिदिनुहोस्। पहिलोचोटि मेरो च्यानलमा भिडियो हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला। आज नै यति नै, फेरि अर्को नयाँ भिडियो भेट्नेछौँ। धन्यवाद।